हजारौं गाडी लाइनमा छन् के यात्रु सहित 4 दिनका यात्रु बस पार्कमा बसेका थिए, ठाउँ ठाउँमा गाडीमा बसेका थिए। घर जाने त घरमा गए, घर नजाने गाडीमै सुते। 4 दिनसम्म हामीले सुतायौँ। राष्ट्रिय पर्व छ, 17-18 लाख मान्छेलाई लानुपर्ने अवस्था छ, टाउकोमा बोकेर लाने यो किसिमको प्रकोप आउला, काठमाडौँ यसरी उडाउला, त्यो चाहिँ नक्कु यसरी लाला, देशै यसरी लाला भन्ने परिकल्पना गरेको थियो। तर नपत्याउँदो खोलाले कहिलेकाहीँ बगाउँदो रहेछ भन्ने प्रमाणित यसपालि भयो। कुनै पनि प्राकृतिक प्रकोप आउने अवस्था आयो भने प्रत्येक चालकहरूलाई म्यासेज गरिदिनु पर्यो। नारायणघाटमै गाडी बस्छ, मुगलिन बजारमै बस्छ, तल के भन्छ बर्दिवासमै गाडी बस्थ्यो, चरीकोटमै गाडी बस्थ्यो, धनगढीमै गाडी, रोसी खोलामा 70वटा डाक्टर साहब 70वटा चाहिँ टिपरहरू बगाएको कुराहरू हामीलाई जानकारी आएको छ। 70वटा टिपरहरू कहाँ छन् टुङ्गो छैन। देशभरि बगेका गाडीहरूको रिपोर्ट अहिलेसम्म आएको छैन। यो कुरा हाम्रो नबोलिदिने, धन जनको क्षति भयो, हाम्रा गाडी होला नि ती त, ती के भन्छ भने खोलामा हाल्न पठाएका गाडी त होइन नि। बिपीको बाटो चल्न सक्ने वातावरण हामीले बुझेका छैनौँ। त्यहाँका 600 मजदुरहरूलाई रेस्क्यु गर्न म विशेष अनुरोध गरेँ। नेपालभरिको सडकको अवस्थामा सबै तपाईँ हामी सबै जानकार छौँ। यो के कारणले यो देशको सडकको अवस्था किन भयो, वास्तवमै भन्यो भने राजनीतिक अस्थिरताको कारणले गर्दा पनि प्रष्ट रूपबाट उहाँहरूले जुन ढङ्गबाट काम गर्नुपर्ने हो, जुन किसिमको इक्विपमेन्टहरू चाहिँ हुनुपर्ने हो, त्यो भएको छैन। यो कुरा चाहिँ तपाईँहरूलाई क्लियर भनिदिनुपर्छ। तर जब राति अनि ताती भने जस्तो जब जब जे जे कुरा आउँछन्, भूकम्प आउँछ, महामारी आउँछ, अनि आउँछ, सबै मुलुक जुरुक्कै उठ्छ, सबैले खबरदारी गर्छन्, सडकलाई खेद्छन्, हामीलाई खेद्छन्, उहाँलाई खेद्छन्, उसलाई खेद्छन्। तर वास्तविकता के हो, समस्या के हो भन्ने कुरा अहिले ऋषि सरले भने जस्तै उहाँ गएको पनि देखाएको थिएँ। झाप्रे खोलाको विषय र देशैभरिको विषय होइन। झाप्रे खोलाको गाडी रात्रि सेवाको चाहिँ 11 गते राति मन्त्रालय अधिकारी नफाले पनि, गृह मन्त्रालय अधिकारी नफाले पनि सबै सञ्जाल मार्फत विपद व्यवस्थापनले जो फाल्यो, म क्लियर दावाका साथ भन्छु, काठमाडौँ उपत्यकाबाट एउटा पनि गाडी गएन। तपाईँहरूलाई म किटानीका साथ, म सरोज चित्रलाई पनि 36 वर्ष हो यातायात क्षेत्रमा, यसलाई सुरक्षित यात्रा गराउनको लागि अग्रिम बुकिङ किन ढिला खोल्यो भनेर तपाईँहरूले उठाउनु भएको थियो। भाडा बढाउन लागे कि चलखेल खेले कि यातायात व्यवसायका माग के छन्? यातायात व्यवसायका माग जनता पुर्याउने माग छन्, सुरक्षित जनता पुर्याउने माग थियो हाम्रा। खाल्डा खुल्टीले गर्दा देशव्यापी रूपमा यहाँबाट काठमाडौँ लुपुक्क निकाले हुँदैन, यहाँबाट चाहिँ बर्दिवास निकालेर हुँदैन, यहाँबाट चाहिँ चरीकोट र नुवाकोट मात्रै निकाल्नु हुँदैन नि, गाउँ गाउँ हो नि त। ताप्लेजुङबाट गाउँ जान्छ नि मान्छे, शङ्खेश्वरबाट गाउँ जान्छ, जुम्लाबाट गाउँ जान्छ, यही कुरा भनेको थियो। आज क्लियर प्रमाणित भएन। त्यस कारणले 12 गतेबाट छाता ओढेर इतिहासमै असोज 12 गतेबाट हामीले अत्यन्त प्रेसर आयो, चौतर्फी प्रेसर आयो, ल खोल्नुहोस् खोल्नुहोस्, ल खोल्ने। तर सडकको कारणले समयमा गाडी यदि आइपुगेन भने त्यसको जवाबदेही हामीले लिने छैनौँ भनेर असोज 2 गते माननीय भौतिक पूर्वाधार यातायात मन्त्री देवेन्द्र पौडेलजीको अध्यक्षतामा शनिबारको दिन के भन्छ मन्त्रालयका सचिव केशव शर्माज्यू र विभागका चाहिँ सबै विभागका प्रमुख, सडक विभाग महत्त्वपूर्ण र डिभिजन कार्यालय उहाँहरूको एडिबी, त्यो के भन्छ भने नारायणघाटबाट बुटोलको के हुन्छ, यो 5 वर्ष कराउँदा कराउँदा घाँटी दुखिसक्यो, मुगलिनबाट त्यहाँको के हुन्छ, मैले भनेको थिएँ नि तपाईँहरू सञ्चारकर्मीलाई, यही नौबिसे तलतिर हेरिदिनुहोस् त, बाटो के छ, गल्छी र बैरानीको स्थिति के छ, यही छाप्रेखोलाको स्थिति के छ भन्ने मान्छे अत्यन्त बुझेका मान्छेले हामीले बोलेका भनेका थियौँ, कसैले बुझिँदैन। बुझ्नेले सुन्नेले कुरा नसुनेपछि मनमा पिर्त पर्ने नै भयो भन्ने गीत पनि त होला नि होइन, त्यसै गीत आएको होइन नि पपुलर गीतहरू। त्यस कारणले यो अहिले झाप्रे खोलाको कुरा हामीले सबै गाडी रोक्यौँ। झाप्रे खोलाको रात्रि सेवाको गाडी होइन साथीहरू, त्यो गाडी बुटोलबाट आएको माइको बस दिवामा आएको गाडी हो, नारायणघाटबाट आएको दिवामा आएको माइको, पोखरामा आएका टुरिस्ट गाडी दिवामा आएका गाडी हुन्, पोखराको गाडी दिवामा आएको गाडी, अनि दिवामा आउँदा पनि 3 दिनमा आइपुग्छ, बाटो त थाहा पाउनु भएको छ, ठाउँ ठाउँमा पहिरो, सबै ठाउँ पहिरो। त्यो एउटा ध्यान आकर्षण गराए। रात्रि सेवामा इमान्दारीपूर्वक हामीले गाडी ल्याएका छैनौँ। तपाईँहरू अझै हेर्नुहोस्, भएन भने मलाई बोलाउनुहोस्, देखाउनुहोस् तपाईँहरूले यो कुरा रह्यो छैन।
रात्रि सेवामा एउटा पनि गाडी चलेन।
यो काठमाडौँबाट एउटा पनि
काठमाडौँबाट होइन, बुटोलबाट आएकी आएन, धनगढीबाट आएकी आएन, मेरो प्रश्न झापाबाट आएकी आएन।
म भन्छु ऋषि सर, म भन्छु धनगढीको मेरो हजुरलाई प्रश्न, एक मिनट म भन्छु नै, तपाईँ सञ्चारकर्मीले ताली पड्काएर मात्रै हुँदैन, अनुरोध गर्न चाहन्छु, काहीँ तराईको चाहिँ ठाउँहरूमा गाडी आएर केही फरक पर्दैन। रात्रि सेवा क श्रेणीका वर्गमा नेपाल बन्द भनिदिएको त होइन नि, हामीलाई रात्रि सेवा 2 दिन मात्रै बन्द गर भनेको थियो, 2 दिनमा कति गाडी कहाँबाट आइपुग्ने त्यो सबै अहिले तपाईँ सञ्चारकर्मीहरूलाई आज थाहा दिने गरी मङ्गलसेनमा बिपी राजमार्गको मङ्गलसेनबाट त्यहाँ चाहिँ अहिले 500वटा गाडी छन्, त्यहाँ 500 माइको र चाहिँ के भन्छ भने जीपहरू, त्यहाँ चाहिँ टाटा सोमोहरू छन्, त्यहाँका मान्छे रेस्क्यु गरेका छन्, सबै पैदल हिँडेर आएको पनि देख्नु भएको छ, हेलिकप्टरले रेस्क्यु पनि कति गर्ने ठाउँमा गरेको छ। त्यहाँ अहिले 600जना मजदुरहरू ऋषिजी तपाईँ मार्फत अनुरोध गर्न चाहन्छु, पत्रकार सञ्चारकर्मी मार्फत अनुरोध गर्न चाहन्छु, अहिले सरकारलाई पनि त्यहाँ भनिरहेको छौँ, विकास समितिलाई पनि भनिरहेको छौँ, 600 मजदुरहरू उता पनि बाढी छ, यता पनि बाढी छ, जाने ठाउँ छैन, अनि इक्विपमेन्टहरू राखेका छन्, 3000 तेल पठाइदिनु पर्यो भनेपछि हिजो मात्रै गृह मन्त्रालयले 3000 लिटर तेल पनि पठाइदियो, तर काम ढिलो भइरहेको छ।
काम ढिलो भएको छ र क्लियर रूपमा अघि चाहिँ रामहरि सरले भने जस्तो बिपीको बाटो चल्न सक्ने वातावरण हामीले बुझेका छैनौँ। त्यहाँका 600 मजदुरहरूलाई रेस्क्यु गर्न म विशेष अनुरोध गरेँ। त्यहाँ चाहिँ कस्तो छ अरे भने 50 मिटर तलतिर खोला छ, मौसमविदले चेतावनी दिइसकेका छन्, फेरि बुधबारदेखि बर्सात हुन्छ भन्ने आइसकेको छ र माथि चाहिँ ठुलो दलदलको पहाड छ। यसको लागि मैले ध्यान आकर्षण गराएँ र त्यही ठाउँमा यो चाहिँ रोसी खोलामा 70वटा डाक्टर साहब 70वटा चाहिँ टिप्परहरू बगाएको कुराहरू हामीलाई जानकारी आएको छ। 70वटा टिप्परहरू कहाँ छन् टुङ्गो छैन। देशभरि बगेका गाडीहरूको रिपोर्ट अहिलेसम्म आएको छैन। यो कुरा हाम्रो नबोलिदिने, धन जनको क्षति भयो, हाम्रा गाडी होला नि ती त, ती के भन्छ भने खोलामा हाल्न पठाएका गाडी त होइनन् नि। त्यस कारणले अस्ति असारको 28 गते भएको घटनादेखि अलिकति सचेत पनि भएका छौँ र यात्रु पनि सचेत हुनुपर्ने अवस्था छ। यो अहिलेको घटना चाहिँ न चाहिँ हाम्रो डाक्टर साहबले कल्पना गरेको आयो, न मैले आयो, न सरकारले आयो, न पत्रकारले आयो। यस्तै होला, मौसमले पठाउँथे अनि आयो होला, यसो यसो घाटाको दुःख जान्छ भनेको। तर वितण्डा 56 वर्ष 70 वर्ष वितण्डै आयो, नसोचेको आयो। हाम्रो पनि के भन्छ भने हामीलाई सिमलतालले एउटा कुरा सिकायो, अहिले एउटा कुरा सिकायो। हामी के भन्छ, हामी नेपालीहरू पनि अलिक के गर्छौँ भने ए यो हुन्छ आइहाल्छ पहिरो जान्छ भन्ने कुराको कारणले, जबरजस्तीको कारणले पनि भएको छ। हाम्रा कति सवारी साधन पनि जबरजस्ती कारणले पनि भयो होलान्। म अनुरोध गर्न चाहन्छु, स्थानीय सरकारले विभिन्न ठाउँमा, प्रहरी ट्राफिकले विभिन्न ठाउँमा यदि आउन नसक्ने यस्तो स्थिति छ भने तुरन्त म्यासेज पठाइदिने। प्रतिवेदनमा हामीले 12 बुँदा बुझाएका छौँ। त्यसमा के भनेको छ भने कुनै पनि प्राकृतिक प्रकोप आउने अवस्था आयो भने प्रत्येक चालकहरूलाई म्यासेज गरिदिनु पर्यो। नारायणघाटमै गाडी बस्छ, मुगलिन बजारमै बस्छ, तल के भन्छ बर्दिवासमै गाडी बस्थ्यो, चरीकोटमै गाडी बस्थ्यो, धनगढीमै गाडी बस्थ्यो, विभिन्न ठाउँमा।
अब गाडी आयो, अब गाडी कसरी चल्छ? अब भोलिबाट
अब म भनिहाल्छु, यति म्यासेजहरू नपठाएको, व्यवस्थापन गर्न नसकेको, सरकारले एलर्ट गरेको, सरकारले एलर्टसम्म यति गरेकोमा धन्यवाद। र यो किसिमको प्रकोप आउला, काठमाडौँ यसरी उडाउला, त्यो चाहिँ नक्कु यसरी लाला, देशै यसरी लाला भन्ने परिकल्पना गरेको थियो। तर नपत्याउँदो खोलाले कहिलेकाहीँ बगाउँदो रहेछ भन्ने प्रमाणित यसपालि भयो। सचेत हुनु पर्यो नि त, यसो आउँदा आउँदै उडाउँदो रहेछ नि त। हामी सबै सचेत हुनुपर्छ, हामी सचेत हुनुपर्छ। सबैका कमी कमजोरी सच्याएर अहिले कसैलाई पनि सर्व नेपाली जनताहरू, आम पत्रकारहरू, व्यवसायीहरू, सरकारहरू, राजनीतिक दलहरू सबै एकट्ठा हुने ठाउँको बेला छ। राष्ट्रिय पर्व छ, 17-18 लाख मान्छेलाई लानुपर्ने अवस्था छ, टाउकोमा बोकेर लाने। अहिले हेर्नुहोस् त्यहाँ दुम्कीमा चाहिँ कुन के अवस्था आइरहेको छ, रातिदेखि रातभर लाग्नु भएको छ। बिहान 5 बजे 4 बजे फोन गर्दा 1 घन्टा पनि सुतेको छैनन् के भन्छ अन्तर्राष्ट्रिय के भन्छ एडिबीका मान्छेहरू। तर ढिलो भयो, 5 वर्ष 6 वर्ष एउटा प्रोजेक्टलाई लाग्ने बाटो क्वालिटीको बनेन, त्यो प्रकृतिका मान्छे भएन। अघि उहाँले चाइनाको कुरा, चाइना हो त, एकचोटि बाटो बनाएपछि 20 वर्ष बनाउनु नपर्छ, 10 वर्ष बनाउनु नपर्छ, हाई क्वालिटीको बाटो हुन सकेन। त्यो कारण के के हो तपाईँ हामीले बुझेका छौँ, यो नलैजाउँ। अब आजबाट यातायात व्यवस्था विभाग, यातायात मन्त्रालय बेखबर थियो।
अब बस कसरी सुचारू हुन्छ?
10 गतेबाट सबै गाडी काठमाडौँमा बसेका छन्, अहिले पनि गाडी लाइनमा छन्। हेर्नुहोस् त, हजारौँ गाडी डाक्टर साहब, हजारौँ गाडी यहाँ लाइनमा छन्। हिजो 4 दिनको गाडीहरू हामीले छोड्यौँ, हजारौँ गाडी लाइनमा छन् के यात्रु सहित। 4 दिनका यात्रु बस पार्कमा बसेका थिए, ठाउँ ठाउँमा गाडीमा बसेका थिए, घर जाने त घरमा गए, घर नजाने गाडीमै सुते। 4 दिनसम्म हामीले सुतायौँ। गाडी निकालिदिनुहोस् भन्यो हिजो के भन्छ ट्राफिक सरकारले र निकालिदिउँ, गृह मन्त्रालयले भन्यो गाडी निकालिदिउँ, फेरि गाडी रोक्यो। अब उताबाट आउने गाडी हजारौँ गाडी छन्, मालवाहक पनि त्यहीँ छ, यात्रुवाहक पनि त्यहीँ छ, प्राइभेट गाडी पनि त्यहीँ छ, भयभरको गाडी त्यहीँ छ, बाटो छ यत्रो। अनि कहाँबाट अग्रिमको व्यवस्थापन गरेर हामीले व्यवस्थापन राम्रो हुन सक्दैन।